श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। र विक्रम सम्वत 2081 साल भोलि साउन महिनाको 30 गते, सन् 2024 भोलि अगस्त महिनाको 14 तारिक रहेको छ। मेष राशिदेखि मीन राशिसम्मको राशिफल म लिएर उपस्थित भएको छु। कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, तपाईँको लागि देश विदेश, रोग ऋण, शत्रु, मान सम्मान, इज्जत, धन आदि समग्रमा सम्पूर्ण विषयहरूलाई समेटेको छु। र यहाँहरूले यो भिडियो कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि म शुभकामना टक्राउन चाहन्छु। र सबैभन्दा पहिला हामी पञ्चाङ्गको बारेमा अगाडि बढौँ। भोलि विक्रम सम्वत 2081 साल साउन महिनाको 30 गते रहेको छ र यसै गरी यहाँ 14 अगस्त रहेको छ। भोलि 30 गते साउनको र 14 अगस्त शक सम्वत 1946 र नेपाल सम्वत 1144, कालयुक्त दक्षिणाय वर्ष र बुधबार श्रावण शुक्ल पक्ष, तिथिमा नवमी तिथि 5:40 रहनेछन्। त्यसपछि दशमी तिथि, नक्षत्रमा अनुराधा नक्षत्र 8:49 पछि चाहिँ ज्येष्ठ नक्षत्र, योगमा इन्द्र योग, आनन्द योगमा सौम्य योग, चन्द्रमा वृश्चिक राशिमा। भोलिको दिनमान घडी 13 घडी 7 पला, सूर्योदयको समय 5:34, सूर्यास्त बेलुका 6:41 हुनेछन्। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा सबैभन्दा पहिला मेष राशि लिएको छु मैले। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। मेष राशिका व्यक्तित्वहरूका लागि भोलिको दिनमा स्वास्थ्यको विषय अलिकति खराब रहन सक्छ। खानपिनमा अलिकति सुधार गरेर अगाडि बढ्नुपर्नेछ, ध्यान दिनुपर्ने अवस्था देखिएको छ। त्यस कारणले गर्दा तपाईँले खानपिन, बाहिरी फुड पोइजनहरू, नसिला पदार्थहरू, माछा मदिराहरूको सेवन घातक हुन सक्छ। प्रेम जीवन र वैवाहिक जीवन निकै राम्रो देखिएको छ र लामो दूरीको यात्राको शुभ साइज जुरेको देखिएको छ भने अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुन सक्ने योगहरू भोलिको दैनिक राशिफलमा विशेष गरेर देखिएको छ। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई आर्थिक क्षेत्रमा धनको चमत्कार हुनेछ, अचानक लाभहरू प्राप्ति हुनेछन्, ठुलै धनराशि प्राप्ति हुन सक्ने, लटरी, भाग्यचिट्टाको योग, गुप्त धनको योगहरू मेष राशिका व्यक्तित्वहरूका लागि भोलिको दैनिक राशिफलमा देखिएको छ। मेष राशिका व्यक्तित्वहरूका लागि व्यापार, व्यवसाय, काम गर्ने ठाउँमा पनि मान सम्मान, प्रसन्नता, खुसीहरू थुप्रै प्राप्त गर्न सक्ने योगहरू रहेका छन् र कर्मचारीद्वाराबाट पनि तपाईँले सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। घरमा शुभ कार्य र मङ्गलिक कार्यहरू, देवलाय मठ मन्दिर, तीर्थयात्राको समेत यात्रा हुन सक्ने योगहरू विशेष गरेर मेष राशिका व्यक्तित्वहरूका लागि रहेको देखिन्छ। श्रीमान र श्रीमती बीचको सम्बन्ध पनि निकै महत्त्वपूर्ण रहने योगहरू रहेका छन्। आलोचना गर्नेसँग समय बर्बाद नगर्नुहोला, आफ्नो कामलाई प्राथमिकता दिनुहोला। स्वास्थ्यमा अलिकति नराम्रो प्रभाव पर्ने भएका कारणले योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला र सल्लाह सुझावले अगाडि बढेर कार्यक्षेत्रमा आर्थिक लाभ निश्चित रूपमा छ। धनको तपाईँलाई कमी चाहिँ रहने छैन। विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू बनेका छन्। साँच्ची नै तपाईँले आफूले नयाँ नयाँ सम्बन्धमा खुसीमा जोडिने योगहरू छ। निकै ठाउँबाट तपाईँले प्रशंसा प्राप्ति गर्न सक्ने योगहरू छन्। यस राशिका जो मेष राशिका व्यक्ति हुनुहुन्छ उहाँहरूलाई आफ्नो समय निकालेर आफ्नो समयको मूल्याङ्कन गर्दै तपाईँ अगाडि बढेमा निकै सुफलको प्राप्ति, जीवनसाथीसँगको राम्रो जीवन बित्ने, आफन्तजनहरूसँग पनि राम्रो जीवन बित्ने योगहरू छन्। भोलिको दिनमा तपाईँको लागि बुधबार ओम बोम बुधाय नमः र गणेशजीको आराधना गरेमा जीवनमा अत्याधिक सफलता र उन्नति प्रगति निश्चित रूपमा देखिएका छन्। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय महादेव। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ वृष राशि। हामीलाई देश विदेशबाट संसारको कुनाबाट हेरेर साथ दिनुहुने पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, वृष राशि, वृष राशिका व्यक्तित्वहरूका लागि निकै शुभ र अमृत र राजयोग परेको छ। भोलिको दैनिक राशिफलमा वृष राशिका व्यक्तिलाई रोग, ऋण, शत्रु, विवादित विषयबाट, मुद्दा मामिला, कोर्ट कचहरीबाट विजय प्राप्तिको योग र निकै साथ र सहयोगहरू तपाईँले विभिन्न स्रोत साधनबाट प्राप्ति हुने योगहरू वृष राशिका व्यक्तिहरूलाई रहेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, विदेश यात्रा सबै क्षेत्रबाट तपाईँको लागि निकै राम्रो योगहरू देखिएको छ। सबैले साथ सहयोग पनि दिनेछन्। प्रशंसा तपाईँको धेरै प्राप्ति हुनेछ। काम गरेको ठाउँबाट खुसीहरू प्राप्ति हुनेछन्। यदि लामो दूरीको यात्रा, वैदेशिक यात्रा गर्न चाहनुहुन्छ भने भोलिको दिन ढुक्कसँग गर्दा राम्रो छ। यसै गरी तपाईँका धन आर्जनमा चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, रोकिएका कार्यहरू, आशा मारेका कार्यहरूबाट डबल लाभ हुने योगहरू वृष राशिलाई रहेका छन्, जसका कारणले भाग्यको सुतेको ढोका पनि खोलिनेछ भने दाम्पत्य जीवन र प्रेम जीवन पनि अत्यन्तै महत्त्वपूर्ण रहेका छन् भने मल्टिनेसनल र इन्टरनेसनल कम्पनीसँग जोडिएर कारोबार गर्नका लागि, काम गर्नको लागि विदेशमा बसेर काम गर्नेहरू, आफ्नो स्थान छोडेर काम गर्नेहरूका लागि निकै राम्रो छ भने अलिकति बुबा आमासँग र दाजुभाइसँग तपाईँको कुरा नमिल्न सक्छ, त्यसमा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको जीवनमा राम्रो प्रतिफल, खुसी, राम्रो दिन देखिएको छ। आफैमा अतिरिक्त ऊर्जा प्राप्ति हुने र विभिन्न स्रोत साधनबाट पैसा कमाउने समय वृष राशिलाई भोलिको दैनिक राशिफलमा देखिन्छ। बुबा आमाको स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्नेछ। पति र पत्नी बीच एवं प्रेम जीवनमा अत्यन्त रोमाञ्च र रोमान्टिकले भरिपूर्ण रहनेछ। शत्रुमाथि विजय प्राप्ति हुनेछन्। शत्रु ठानिएकाले पनि तपाईँलाई सहयोग गरिदिनेछन्। यस कारणले गर्दा भोलिको दिन विशेष रहेको देखिन्छ। यस कारणमा तपाईँको बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट तपाईँले अलिकति मिठो बोली गरेर अगाडि बढ्नुभयो भने निकै शुभ फलको प्राप्ति हुने, आशीर्वाद प्राप्ति हुने योगहरू रहेका छन्। भोलिको दिनमा यदि आफ्नो योग्यता अनुसार तपाईँले लगभग 1.25 किलो जति जौ लगेर कुनै पनि मन्दिरमा, गौशालामा लगेर यदि दान गर्नुहुन्छ, गौमाताको सेवा गर्नुहुन्छ र माता लक्ष्मीको पूजा आराधना गरेमा पक्कै पनि तपाईँको जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलताहरू विशेष रूपमा प्राप्ति गर्ने योगहरू रहेका छन् र भाग्यको ढोकाहरू निश्चित रूपमा खोलिनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैको लागि सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नुहोला। यति बेला हामीलाई 25 जनाले लाइभमा साथ दिएर 7 जनाले लाइक गरिसक्नु भएको छ। भिडियोलाई जति सक्नुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्दछु। राधे राधे सबैको लागि राधे राधे, सबैको जय होस्, उन्नति होस्, कुलपितृहरूले रक्षा गरून्। र मिथुन राशिमा, मिथुन राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको लागि पनि लटरी काट्ने इच्छा छ, क्यासिनो जाने इच्छा छ, जुवा तास खेल्ने इच्छा छ, सेयर मार्केटमा, अनलाइन मार्केटमा, स्टक मार्केट जति पनि छन् यसमा तपाईँको लागि धेरै राम्रो छ। सेकेन्डरी मार्केटहरूको तपाईँको कारोबार भोलिको दिनमा रोडपतिबाट करोडपति हुने यस्तो योग बनेको छ। वास्तविक स्वास्थ्यको लागि ख्याल गर्नुपर्नेछ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, गुप्त धन, अचानक ठुलो लाभहरू प्राप्ति हुने योग छ भने अलिकति मिथुन राशिका व्यक्तिलाई स्वास्थ्यको विषय भने कमजोर छ, मानसिक तनाव रहिरहन सक्छ। तर प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, कला सङ्गीत, खेलकुदहरूमा निकै राम्रो प्रतिफल परिणामहरू र उच्च शिक्षा पनि प्राप्ति गर्ने योगहरू भोलिको दैनिक राशिफलमा मिथुन राशिलाई रहेका छन्। चल अचल सम्पत्ति र पैतृक सम्पत्ति, लटरीको योगहरू पूर्ण रूपमा देखिन्छ। जागिर पेसा र व्यापार व्यवसायका क्षेत्रमा पनि मिथुन राशिलाई निकै शुभ योग बनेको छ। घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, देवालय, मठ मन्दिर, तीर्थयात्रा लगायत तपाईँको दाम्पत्य जीवन पनि धेरै राम्रो छ। विभिन्न यात्राहरूमा शुभ फलको प्राप्ति हुनेछ। तपाईँलाई मन भने अलिकति बेचैनी र अशान्ति रहने भएका कारणले सकारात्मक सोचबाट अगाडि बढ्नुपर्नेछ र यसको परिस्थिति तपाईँलाई केही उज्यालो पर्ने, यसबाट केही तपाईँको लागि केही लगानी गर्न केही लाभदायक शुभ साबित देखिएका छन् र तपाईँको लागि पिकनिक, पार्टी, भोज भतेर आदि क्षेत्रमा तपाईँको लागि राम्रो हुन सक्ने देखिन्छ। जीवनमा केही परिवर्तनहरू आउन सक्ने देखिन्छन्। आफूलाई केही जीवनको न्यानो र केही ऊर्जा परिश्रमद्वारा जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू तपाईँका जीवनमा देखिएका छन् र निरसता र केही तपाईँको लागि आउन सक्ने योगहरू पनि देखिन्छ। परिवर्तनशील तपाईँको जीवनमा दिनभरि लगनशीलतापूर्वक काम गर्नुभयो भने तपाईँको लागि केही राम्रो प्रतिफल, मेहनतको फलहरू प्राप्ति हुन सक्ने योगहरू छन्। निरन्तर आफ्नो कर्मलाई र भाग्यलाई साथ दिएर अगाडि बढ्नुहोला र तपाईँको लागि आफ्नो काम आफू स्वयं गर्नुहोला। भोलिको दिनमा सुत्नु अगाडि तपाईँले या आजै तपाईँको लागि सिरानीको नजिकै एउटा तामाको भाँडोमा जल भरेर राख्नुहोला। बिहान पख उठिसकेपछि भोलिको दिनमा कुनै रुख बोट बिरुवाहरूमा लगेर खनाइदिनु होला। यसले चाहिँ तपाईँ भित्र भएको नेगेटिभ एनर्जीहरू, नराम्रो प्रभावहरू, ग्रहको नराम्रो प्रभावहरू, भूत प्रेत बाधाहरू जति पनि छन् यी सबै अन्त भएर जानेछन् र तपाईँको भाग्य चम्कनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म अब अर्को राशिमा प्रवेश गर्दैछु, कर्कट राशि। कर्कट राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा तपाईँको रक्षा कल्याण गरून्, आँटेको र ताकेको पूर्ण होस्, तपाईँको जीवनमा धन, सुख, शान्ति, समृद्धिको वृद्धि होस् भन्दै भन्दै अब म कर्कट राशिमा प्रवेश गरिसकेको छु। कर्कट राशिका व्यक्तिलाई हेर्ने हो भने भोलिको दैनिक राशिफलमा स्वास्थ्य अत्यन्तै राम्रो, अत्यन्तै महत्त्वपूर्ण देखिएको छ। राम्रो ऊर्जा एउटा प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, विदेश यात्रा लगायत तपाईँका लागि अनलाइन, डिजिटल, भूमि, भवन, संस्था, उच्च शिक्षाको प्राप्तिको योगहरू बनेको छ।
र कला सङ्गीत क्षेत्रमा पनि भाग लिन सक्नुहुन्छ। भोलिको दिनमा कर्कट राशिले आर्थिक कारोबार नगर्नुहोला। कसैलाई ऋण दिनु छ, कसैलाई पैसा दिनु छ भने दिँदै नदिनुहोला। पैसा डुब्न सक्छ, फस्न सक्छ। तपाईँले भोलि गएर तनावको विषयहरू भोग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यस कारणले भोलिको दिनमा कारोबार गर्दाखेरि सजग हुनुपर्ने कर्कट राशिलाई देखिन्छ। कर्कट राशिका व्यक्तिहरूले भोलिको दैनिक राशिफलका हिसाबले तपाईँको काम गर्ने ठाउँमा निकै मान सम्मान, इज्जत, प्रशंसा, शक्तिहरू प्राप्ति हुने योगहरू पनि धेरै बनेका छन्। पारिवारिक जीवनमा शुभ कार्य र मङ्गलिक कार्यहरू, देवालय मठ मन्दिर तीर्थयात्राहरू, शुभ कार्यमा सहभागिताहरू विशेष रूपमा प्राप्ति हुनेछन्। दाम्पत्य जीवन अत्यन्तै महत्त्वपूर्ण देखिएको छ। भाग्यको ढोकाहरू खोलिनेछ तपाईँको लागि। यसै गरी प्रेमको गाँठो पनि कसिलो हुनेछ। स्वास्थ्य राम्रो रहने भएका कारणले तपाईँको लागि ऊर्जा दिनभरि नै रहनेछ, तर केही कार्यमा अत्यधिक सङ्घर्षका कारणले थकावट र तनावपूर्णता पनि रहन सक्ने देखिन्छ। बोल्दा र विशेष गरेर आर्थिक कारोबार गर्दा अलिकति समाधानी अपनाएमा विशेष गरेर विजय निश्चित रूपमा तपाईँको जीवनमा देखिन्छ। पारिवारिक कार्यक्रम सबैको प्रति ध्यान केन्द्रित गर्न सक्ने आदि कार्यक्रमहरू तपाईँका जीवनमा छन्। प्रेम जीवनको साझेदारी परिणाम तपाईँको लागि आफ्नो ध्यान या अर्काको ध्यान आफूतिर केन्द्रित गर्न सकिने योगहरू भोलिको दिनमा मेष कर्कट राशिका व्यक्तित्वहरूका लागि रहेका छन्। कुनै पनि पहुँचमा पुग्न सक्ने योगहरू छन् र समस्याको समाधान खोज्न सक्ने देखिन्छ। तपाईँको बुबा आमा साथीभाइ केही अद्भुत आशीर्वादहरू प्राप्ति, वैवाहिक जीवनमा अझै राम्रो प्रतिफल र परिणामहरू निश्चित रूपमा आउनेछन्। आर्थिक अवस्थालाई राम्रो बनाउनका लागि भोलिको दिन तपाईँले रातो खुर्सानीका 11वटा बिया जलमा राखेर तपाईँले भगवान श्री सूर्यनारायणलाई धनको सङ्कल्प गरी यदि ओम गणी सूर्यनारायणाय नमः मन्त्रको जप गरी यदि सूर्यनारायणलाई चढाएमा पक्कै पनि तपाईँको लागि अवश्य नै त्यो पूर्ण हुनेछ र लाभ उन्नति प्रगतिहरू प्राप्ति हुनेछन्। अब कर्कट राशि पछिको सिंह राशि लिइसकेको छु। सिंह राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू सबैको लागि जय होस्, उन्नति र प्रगति होस्, आँटेको र ताकेको पूर्ण होस्। अब सिंह राशिका व्यक्तिहरूलाई स्वास्थ्य र ऊर्जा निकै रहेको छ। भोलिको दिनमा आवेशमा र रिसमा नआउनुहोला, यसले समस्या पार्न सक्छ। त्यस कारणले गर्दा जति पनि कर्कट राशिको व्यक्तिहरू हुनुहुन्छ, कर्कट राशिका व्यक्तिले आफ्नो स्वास्थ्य बलवान भएको कारणले र ऊर्जा बढी भएको कारणले अलिकति रिस आवेशमा आउन सक्ने सम्भावना धेरै छ। हतारमा निर्णय नलिनुहोला, निकै सोच विचार गरेर कार्य गर्नुपर्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, तपाईँको लामो दूरीको यात्रा अलिकति असह्य र असहज रहनेछ। सेयर मार्केटमा, सेकेन्डरी मार्केटमा प्रवेश नगरेको राम्रो हुन्छ र लेनदेनको कारोबार सकेसम्म भोलिको दिनमा सिंह राशिले नगरेकै राम्रो हुन्छ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, विभिन्न कारणहरू तपाईँका जीवनमा आउन सक्छन्। र यसै गरी व्यापार व्यवसायमा मध्यम छ। खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले निकै दुःख र कष्ट दिन सक्छन् र खुट्टा तान्ने तपाईँलाई निकै रणनीति अपनाउनेहरू धेरै हुन सक्छन्। त्यस कारणले जोगिनुपर्ने अवस्था देखिएको छ र आफ्ना कुराहरू, आफ्ना गोपनीयताहरू भङ्ग नगर्नुहोला। बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरूको निकै माया र प्रेमहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। दाम्पत्य जीवन खराब रहेको छ। यस कारणले गर्दा अलिकति आत्मविश्वासलाई बलियो बनाएर आफ्ना कार्यहरू आफै स्वयं गर्नुपर्ने र अरूको आशा गर्दा, अरूको भर पर्दा तपाईँको लागि केही समस्यामा पर्न सक्ने योगहरू सिंह राशिलाई रहेका छन्। आर्थिक समस्या एवं रचनात्मक सोच्ने क्षमता गुमाएको अवस्था र सामाजिक गतिविधिबाट प्रभावशालीता, महत्त्वपूर्ण व्यक्तिसँग तपाईँको परिचय बढाउने या राम्रो अवसर या साबित हुनेछ। तपाईँको जीवनसाथीको परिवारका सदस्यका कारण तपाईँको अलिकति कष्टदायक हुन सक्ने देखिन्छ। तपाईँलाई अफिस या अन्य कामहरू तपाईँले ठान्नुभएका व्यक्तिहरू वास्तविक शुभचिन्तक तपाईँको परिवारका समयसँग सम्बन्धित धेरै नै समस्याहरू तपाईँका घुम्न सक्छन् तपाईँको बिचमा। त्यस कारणले गर्दा धेरै नै सजग हुनुपर्ने अवस्था देखिन्छ। जीवनसाथीका कारणले पनि तपाईँका कार्यहरू गलत हुन सक्छन्, धैर्य राख्नुपर्छ। प्रेम जीवनमा केही सम्बन्धमा केही सुङ्गीत को कुराले हेर्ने हो भने तपाईँले खल्तीमा आफूले विशेष गरेर पर्फ्युम सहित रुमालहरू राख्यो भने या दान गर्यो भने र भोलिको दिनमा हनुमानजीको या गणेशजी विघ्नहर्ता श्री गणेशको आराधना गरेमा केही राम्रो प्रतिफल र परिणामहरू र सूर्यनारायणलाई जल चढाएमा राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। दैनिक रूपमा चन्द्रमाको नक्षत्र परिवर्तन, राशि परिवर्तनका कारणले विभिन्न मनमा असह्य, सहजय आदि विभिन्न कुराहरू केही राम्रो नराम्रो प्रतिफल प्राप्ति भइ नै रहन्छ। अब यसै गरी मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई 47 जनाले लाइभमा जोइन गर्नुभएको छ र यसै गरी 15 जनाले लाइक पनि गरिसक्नु भएको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दै अब म कन्या राशिमा प्रवेश गरेको छु। कन्या राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू भोलिको दिन तपाईँको लागि निकै महत्त्वपूर्ण र निकै समृद्धिमय रहेको छ। ऊर्जा र आँट बल पराक्रमको वृद्धि हुनेछ। फेरि पनि तपाईँले नसिला पदार्थहरू, ओइली मसला, स्पाइसीसँग सम्बन्धित विषयहरू र नसिला पदार्थहरूबाट तपाईँ पर रहेकै राम्रो हुनेछ। भोलिको दिनमा बिहानै उठेर योगा, ध्यान, मेडिटेसन आदि गरियो भने पक्कै पनि सफलताहरू निश्चित रूपमा प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। प्रेम जीवन र वैवाहिक जीवन, लामो दूरीको यात्रा विदेश जान चाहनेहरू या कुनै यात्राको साइत गर्दै हुनुहुन्छ भने तपाईँको लागि निकै महत्त्वपूर्ण योगहरू विशेष रूपमा रहेका छन्। अचानक केही धनहानि हुन सक्ने र विवादित विषयमा पर्न सक्ने सम्भावना पनि हुन सक्छ। र कन्या राशिले पनि आर्थिक कारोबार गर्दा, ऋण लिँदा दिँदा ध्यान विचार पुर्याउनुपर्छ। काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले कन्या राशिलाई पनि भोलि धोका दिन सक्छन्। आफ्नै काम गर्ने व्यक्तिहरूले धोका दिन सक्छन्। त्यसकारणले भोलिको दिन त्यति राम्रो, त्यति महत्त्वपूर्ण तपाईँका यी क्षेत्रहरूमा रहेको छैन। घर परिवार, बुबा आमा, दाजुभाइ, दिदीबहिनीबाट निकै साथ सहयोगहरू तपाईँले लिन सक्नुहुन्छ। उनीहरूको साथ सहयोगले तपाईँको जीवनमा भाग्य उदय हुनेछ। आँटेका ताकेका काम र कर्महरू पूर्ण भएर जानेछन्। भाग्यका ढोका खोलिनेछन्। दाम्पत्य जीवन भने महत्त्वपूर्ण नै रहने देखिएको छ। साथ र सहयोगहरू प्राप्ति हुनेछन्। भोलिको दिनमा विभिन्न भावनात्मक रूप चोटबाट बच्ने कोसिस गर्नुहोला। सिधा पीठ राखेर बसेर तपाईँले आफूले योगा र ध्यान गर्यो भने कई कुरामा तपाईँलाई पोजिटिभ एनर्जीहरू प्राप्ति हुने र स्वास्थ्य मात्र नभई आत्मविश्वासको स्तर पनि बढेर जाने र आर्थिक दृष्टिकोणले मध्यम समय छ। त्यसकारणले धन बचततिर लाग्नुहोला। आर्थिक लाभ हुन सक्छ। परिश्रम अनुसारको फल प्राप्ति हुन सक्छ। विभिन्न गतिविधिमा भाग लिने राम्रो समय, सेमिनार, पार्टी, भोज भतेर आदि विभिन्न सहभागी हुने योगहरू छन्। केही माया र प्रेमका हिसाबले मायाको गाँठो कसिलो हुनेछ। रिलेसनमा बस्नुहुनेहरूका लागि राम्रो समयको योग छ। व्यक्तिगत जीवनमा तपाईँको लागि अलिकति कुनै व्यक्तिलाई भेट्दाखेरि एकदम आवेशमा आएर रिसाउने कार्यहरू नगर्नुहोला। यसले तपाईँलाई समस्यामा पार्न सक्छ। भोलि जति पनि कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ, कन्या राशिका व्यक्तिलाई आफूले हरेक कुराको पहिला राम्रोसँग रिसर्च गरेर, अध्ययन गरेर गरेका कार्यहरूमा सफलता प्राप्ति हुनेछ र भोलिको दिनमा धेरै क्षेत्रहरूमा केही उतार चढावहरू नआउलान् भन्न सकिँदैन। यस कारणले गर्दा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, भोलिको दिनमा तपाईँले एक मुठी चामल लिएर सेतो कपडामा बाँधेर तपाईँले आफ्नो शिरमा वार गरिसकिसकेपछि यसलाई लगेर कुनै समुद्रमा या कुनै नदीमा, कुनै तालमा लगेर बगाउनुहोला। यसले तपाईँभित्र भएको नेगेटिभ एनर्जीहरू, ग्रहको नराम्रो प्रभावहरू आदि हटेर जानेछ र शुभ फलको प्राप्ति निश्चित रूपमा तपाईँले हासिल गर्नुहुनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै अब हामी तुला राशिमा प्रवेश गरेका छौँ। तुला राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई 60 जनाले लाइभमा साथ दिएर 19 जनाले लाइक गरिसक्नु भएको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवान्सँग प्रार्थना गर्दै अब विशेष रूपमा अर्को राशिमा हामी तुला राशिमा प्रवेश गरिसकेका छौँ। तुला राशि हुने पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूको भोलिको दिन जन्मदिवस परेको छ भने जन्मदिनको शुभकामना। स्वास्थ्यको विषय मध्यम छ, खानपिनमा ध्यान दिनुपर्छ। ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै अचानक धन प्राप्तिको योगहरू बनेको छ। साथमा चाहिँ तपाईँको लागि प्रेम जीवनमा मनमुटाव हुन सक्ने योगहरू छन्। लडाइँ, झगडा, वाद विवाद र सन्तानको विषयबाट उग्र रूप हुन सक्ने सम्भावना रहेको कारणले जोगिनुपर्ने अवस्था विशेष रूपमा देखिएको छ। होसियार हुनुहोला, नआत्तिनुहोला र यसै गरी धनको क्षेत्रमा चमत्कार हुनेछ। आशा मारेका काम, व्यापार, व्यवसायबाट दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समयको ढोका खोलिएको छ। पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धि, शुभ कार्य, मङ्गलिक कार्य, देवलय, मठ मन्दिर, तीर्थयात्रा, भोज भतेर आदि आनन्दित प्राप्तिका योगहरू छन्। दाम्पत्य जीवन पति पत्नी बिचमा त्यति राम्रो छैन। नयाँ कारोबारहरू गर्नुहुन्छ, नयाँ लगानी गर्नुहुन्छ, इन्भेस्ट गर्नुहुन्छ भने भोलिको दिन तपाईँको लागि निकै शुभ र निकै राम्रो योगहरू छ। सद्भाव र जिद्दी भावलाई त्याग गर्नुहोला, मनलाई नियन्त्रण गर्नुहोला। विशेष गरी विभिन्न पार्टी, भोज भतेर, विभिन्न सेमिनार पार्टीहरू, तीर्थयात्राहरूमा विभिन्न व्यक्तिहरू, चिन्दै नचिनेका व्यक्तिसँग पनि अचानक भेटघाट हुने अवसरहरू तपाईँलाई त्यो सिर्जना भइरहेको छ। वातावरण तनावपूर्ण पनि रहन सक्छ। बुद्धिको प्रयोग गर्नुहोला। आर्थिक दृष्टिका कारणले तपाईँको लागि कुनैलाई धन सम्पत्ति फस्न सक्ने सम्भावना पनि देखिन्छ। त्यसमा आर्थिक कारोबार गर्दा बुद्धि विचार पुर्याएर गर्नुभयो भने राम्रो हुन्छ। श्रमको फल प्राप्ति निश्चित हुन्छ। प्रियजनसँग आफ्नो कुराहरू व्याख्या गर्न केही गाह्रो अवसर र असहज भए जस्तो हुन सक्ने देखिन्छ। पैसा कमाउने विचार धारणाहरू धेरै हुनेछन्, तर धेरै ठाउँबाट कमाइने पनि छ। तर बचाउने कार्यहरू गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको जीवनमा राम्रो प्रतिफल परिणामहरू आउन सक्छन्। जीवनसाथी र प्रेम र स्वास्थ्य भने अलिकति मध्यमै छन्। यस विषयमा चाहिँ अलिकति राम्रै तरिकाले रिसर्च गर्नुपर्ने अवस्था छ। भोलिको दिनमा तपाईँले कुनै पनि समस्या निदान हेतु र राम्रो प्रतिफल र परिणाम हेतु तपाईँले चाहिँ भोलि धार्मिक स्थलमा गएर कालो सेतो कम्बलहरू यदि दान गर्न सकेमा पक्कै पनि ग्रहहरूको अशुभ प्रभावहरू र आफूभित्र भएको नेगेटिभ एनर्जीहरूमा तपाईँको विजय प्राप्ति गरेर सकारात्मक ऊर्जाहरूको प्राप्ति हुने योगहरू भोलिको दैनिक राशिफलमा देखिएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै अब म वृश्चिक राशिमा प्रवेश गरेको छु। वृश्चिक राशिका पूजनीय बुबामा, दाजुभाइ, दिदीबहिनी, गुरुजनहरू सबैको लागि मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। वृश्चिक राशि भोलिको दिन स्वास्थ्य भने अलिकति खराब छ। मनमा अनेक प्रकारका चिन्ता, भय, डर, त्रासहरू, निर्णय लिन गाह्रो हुने, के गरौँ, कसो गरौँ, कता जाऊँ भन्ने कुराहरूलाई निर्णय लिन नसकिएला भन्ने जस्ता कुराहरू विशेष रूपमा देखिएका छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तान भने राम्रो देखिएको छ। ऊर्जा र आँट, बल पराक्रमको वृद्धि हुनेछ। धनको क्षेत्रमा लटरी लाग्नेछ।
भाग्यचिट्टको योगहरू छ, गुप्त धनको प्राप्ति हुनेछ। अनलाइन, डिजिटल, सेयर मार्केट, यसै गरी तपाईँका जागिर पेसाका क्षेत्रबाट मान सम्मान, इज्जत, धन र आशा मारेका कार्यहरूबाट पनि दोहोरो तपाईँको लाभ हुन सक्ने योगहरू र नयाँ नयाँ बिजनेस व्यापारहरूमा सहभागी हुने अवसरहरू तपाईँका लागि निश्चित रूपमा प्राप्ति हुने योगहरू रहेका छन् भने पारिवारिकमा सुख, शान्ति, समृद्धि र परिवारमा पूजापाठ, हवन, शुभ कार्य र मङ्गलिक कार्यहरू पनि समेत हुन सक्छन्। दाम्पत्य जीवन पनि निकै राम्रो रहेको छ। स्वास्थ्यको विषयमा अलिकति केयर गर्नुपर्ने र ख्याल गर्नुपर्ने अवस्था वृश्चिक राशिलाई देखिएका छन्। भोलिको दिनमा तपाईँको विशेष गरेर बलिको बोका जस्तो बन्ने कार्यहरू नगर्नुहोला, नत्र तनाव र चिन्ता चाहिँ बन्न सक्छ। भोलिको दिनमा सफलताको मन्त्र भनेको मौलिक सोच र सकारात्मक सोचबाट नै अगाडि बढ्नुपर्नेछ। पैसा लगानी गर्नु तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ र घरमा केही पाहुनाको आगमन र लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूसँग सहभागिता हुने, भेटघाट हुने, मिठो मसिनो भोजन ग्रहण गर्ने र तपाईँको लागि सङ्गीतमा डुबेको, आफूलाई ध्यानीमा तरङ्गमा डुबेको अनुभूति चाहिँ हुन सक्ने देखिन्छ। संसारको एउटा अद्भुत शक्ति प्राप्ति हुन सक्ने देखिन्छ। सोच लाभदायक देखिएका छन्। जीवनमा चलिरहेका सबै समस्याहरूबाट मुक्ति पाउनुहुनेछ। आफ्नो काम, कर्म, वैवाहिक जीवन सबै चिजहरूमा तपाईँको लागि राम्रै प्रतिफल, परिणाम र केही सुधार अवश्य नै देखिन्छन्। भोलिको दिनमा तपाईँले यदि कुनै अझै जीवनमा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू रहेका छन् भने घोडाको नालबाट बनेको औँठी धारण गर्नाले र निरन्तर हनुमान चालिसाको पाठ, दुर्गा चालिसा या गणेश चालिसाको पाठ गर्यो भने जीवनमा अद्भुत सफलता र समृद्धिहरू प्राप्ति हुने योगहरू पनि धेरै देखिएका छन् र यसै गरी भाग्यको ढोकाहरू पनि तपाईँको खोलिनेछ। अब यसै गरी म अर्को राशि लिइसकेको छु। अर्को राशि धनु राशि रहेको छ। धनु राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, भोलिको दिनमा तपाईँको स्वास्थ्य भने अत्यन्त राम्रो र महत्त्वपूर्ण रहेको छ। एकदमै ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै नयाँ जीवनको प्राप्ति पनि हुनेछ। रोगबाट मुक्ति पाउने योगहरू रहेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, विदेश यात्रा, विदेशमा बसेर काम गर्नेहरू, तपाईँको कला सङ्गीत क्षेत्रमा जोडिएका व्यक्तित्वहरूका लागि भने मध्यम दिन रहेको छ। बाधाहरू, अवरोधहरू, समस्याको सामना गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दा विशेष गरेर विचार गरेर कार्यहरू गर्न अति आवश्यक छ। भोलिको दिनमा आर्थिक कारोबार र लेनदेनको विषयहरू धनुराशिले गर्दै नगर्नुहोला। व्यापार, व्यवसाय, तपाईँका दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, दाम्पत्य जीवन एकदमै नराम्रो प्रभावहरू बढी पर्न सक्ने दिन एकदमै खराब रहेको छ। धनुराशिका व्यक्तिहरूलाई सोचे जस्तो त्यस्तो देखिँदैन। सफलता प्राप्ति गर्न गाह्रो छ। स्वास्थ्यले पूर्ण साथ पाए पनि विभिन्न क्षेत्रबाट ठक्कर खाने, चोट खाने, आफूले भने जस्तो नहुने आदि जीवनमा तपाईँको कुनै प्रकारको लगानी गर्नु पनि त्यति राम्रो नरहेका कारणले धेरै कुराहरूमा अध्ययन गर्नुपर्नेछ र विशेष गरेर अरूको गल्ती खोज्नेतिर भन्दा पनि आफ्नो कामतिर लाग्नु, प्राथमिकता दिनु नै तपाईँको लागि राम्रो हुन्छ। समयलाई बर्बाद नगर्नुहोला। तपाईँको बानी बदल्नु पर्नेछ। प्रेम प्रेमिकाबाट धोका पाउन सकिन्छ, विभिन्न क्षेत्रबाट धोका पाउन सकिन्छ, धन सम्पत्ति फस्न सक्छ, विरोधीहरू तपाईँको षड्यन्त्रमा उत्रन सक्छन्, त्यस कारणले फसाउने कार्यहरू गर्न सक्छन्। जीवनमा धेरै प्रकारका तनावका कारणले स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने सम्भावना रहेको छ। भोलिको दिन धनुराशिका व्यक्तिलाई त्यति राम्रो समय देखिएको छैन। आर्थिक अवस्थालाई सुधार्नका लागि तपाईँले साधु मुनिहरूको सेवा गरेमा, कुनै देवलय मठ मन्दिरमा गएर दुखी गरिबहरूलाई भोजन गराएमा पक्कै पनि राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। ओम भगवते वासुदेवाय नमः र ओम श्री हनुमते नमः मन्त्रको जप अवश्य नै गर्नुपर्ने अवस्था विशेष रूपमा धनुराशिका व्यक्तित्वहरूका लागि रहेको छ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, अब अर्को राशि मकर राशि रहेको छ। मकर राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हामीलाई देश र विदेश संसारका कुनाबाट यति बेला हेरेर साथ दिँदै हुनुहुन्छ, उहाँहरूको लागि भने भोलिको दिन केही शुभ रहेको देखिन्छ। लाभ, उन्नति, प्रगति र केही विषयबाट, रोगबाट भने मुक्ति प्राप्ति, केही ऊर्जा, खुसीको योगहरू तपाईँको जीवनमा देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानका लागि राम्रो छ। कला सङ्गीत क्षेत्रमा राम्रो छ। देश विदेशको यात्रा र भ्रमण गर्नका लागि पनि शुभ योगहरू बनेका छन्। भाग्यले निरन्तर साथ दिनेछ। रोगहरू नाश भएर जानेछन्। प्रेम जीवन, वैवाहिक जीवन, यसमा खुसीका समाचारहरू प्राप्त गर्न सक्ने योगहरू रहेको छ। धनको कारोबार सकेसम्म नगरेकै राम्रो हुन्छ। तपाईँहरूले धनको कारोबार नगर्नुहोला। व्यापार र व्यवसायमा आफ्ना कुराहरू नखोल्नुहोला। घर परिवारमा बुबा आमासँगको भावनालाई, दाजुभाइको भावनालाई बुझेर अगाडि बढ्नुहोला। केही प्रभावहरू नराम्रा, केही दुःखहरू हुन सक्छन्, एकअर्काको भावनाले चोट पुग्न सक्छ। दाम्पत्य जीवन भने राम्रो देखिएको छ। विशेष गरेर आफ्नो समयको ख्याल गर्नु, समयलाई बर्बाद नगर्नु, आफ्नो काम आफू स्वयं गर्नु, उचित ऊर्जाको बचत गर्नु, छिमेकीसँगको सम्बन्धमा केही मध्यम, ऋण माग्न आउनेलाई ऋण नदिनु र उनीहरूबाट केही पछाडि सर्नु र कानुनी विरुद्ध गएर काम नगर्नु, पैसालाई बचत गर्ने कार्यतिर लाग्नु, समयमै घरबाट बाहिर बस्दाखेरि समयमा घर आउने कार्य पनि गर्नु, बुबा आमाको रिसको शिकार बन्न नपरोस् यसमा ध्यान दिनु। जागिर, पेसा, व्यापार, व्यवसाय जतिकै महत्त्वपूर्ण तपाईँको लागि बुबा आमाको पनि खुसी त्यत्तिकै रहनेछ। यसमा कार्यालय, अफिस, अन्य वातावरण विभिन्न क्षेत्रबाट पोजिटिभ देखिन्छ, तर तत्काल केही घटनाहरू आर्थिक पक्षमा नआउलान् भन्न सकिँदैन, त्यसमा त तत्काल ध्यान दिनुहुन्छ र तपाईँको वैवाहिक जीवन प्रेम आनन्दको केन्द्र चाहिँ बन्न सक्छ। आर्थिक अवस्थालाई सुधार गर्नको लागि भोलिको दिनमा सूर्योदयको समयमा तपाईँले 11वटा गहुँका दाना राखेर तपाईँले भगवान श्री सूर्यनारायणलाई जल चढाएमा पक्कै पनि तपाईँको लागि लाभ र उन्नति प्रगतिहरू निश्चित रूपमा प्राप्ति हुनेछन्। भाग्यको ढोका खोलिनेछ र तपाईँको जीवनमा सुख र शान्ति समृद्धिको प्राप्ति निश्चित रूपमा हुनेछ भनेर देखिएका छन्। राधे श्याम, हर हर महादेव, ओम नमः शिवाय। अब मैले अर्को राशि कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट हेर्नुहुने सबैको लागि यो कुम्भ राशिका व्यक्तिहरूलाई एकदमै शुभ दिन, राम्रो दिन परेको छ। भोलिको दिनमा लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, चलअचल सम्पत्ति, देश विदेश र विभिन्न संस्थाबाट पनि लाभ हुने, अचानक ठुलो धनराशि प्राप्ति हुने, फसेको पैसा, रोकिएको पैसाहरू, घर परिवारमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूको माया प्रेमहरू तपाईँले निश्चित रूपमा प्राप्ति गर्ने योगहरू बनेका छन्। दाम्पत्य जीवन पनि महत्त्वपूर्ण छ, वैवाहिक जीवन महत्त्वपूर्ण छ। तपाईँका खुसीहरू आर्जन गर्न पाउनुहुनेछ। देश विदेशको भ्रमण गर्ने अवसरहरू रहेका छन्। भोलिको दिनमा शिक्षासँगै शारीरिक क्षेत्रमा पनि राम्रै प्रतिफल र ऊर्जा प्राप्तिको सद्गुण र विकासको सम्भावना रहेको छ। स्वास्थ्य, दिमाग, शरीर, ऊर्जा, पैसाको आवाजावाह, दिनभरि नै तपाईँको अन्यत्र फलहरूको प्राप्ति, दाजुभाइ नजिकैका साथीहरूसँग केही सहयोगहरू प्राप्त गर्ने, अभावित व्यक्तिहरूका लागि विवाहको बन्धनमा बाँधिने योगहरू समेत रहेका छन्। समग्रमा तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, जिम्मेवारीहरू र देश विदेशमा बस्नेहरूले पनि निकै राम्रो प्रतिफल, परिणाम र सोच विचारहरूमा फरक र महत्त्वपूर्ण कार्यहरूलाई लिएर अगाडि बढ्न सकिने भोलिको दिन रहेको छ भने कुम्भ राशिका व्यक्तिहरूलाई साक्षात् भगवानको कृपा र लक्ष्मीको कृपा रहेको छ। भोलिको दिनमा रातो कपडामा दाल बाँधेर तपाईँले कुनै दुखी गरिबहरूलाई दान गर्न सकेमा तपाईँका जीवनमा आउने बाधाहरू, अवरोधहरू, नेगेटिभ एनर्जीहरूबाट तपाईँको रक्षा हुनेछ। ग्रहको अशुभ प्रभाव पनि हटेर जानेछ। राधे राधे, जय श्री हनुमते नमः। अब यसै गरी मैले अन्तमा गएर मीन राशि लिएको छु। मीन राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ। अब मीन राशिका व्यक्तिलाई स्वास्थ्यको विषय भने कमजोर छ, खानपिनमा सुधार गर्नुपर्छ, योगा, ध्यान, मेडिटेसन गर्नुपर्छ। अलिकति स्वास्थ्य सोचे जस्तो त्यस्तो राम्रो पक्ष चाहिँ देखिँदैन। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सङ्गीत, कला, देश विदेश, राजनीतिक आदि खेलकुदहरू क्षेत्रमा मध्यम रहेको छ। अलिकति जोगिनुपर्ने, होसियार हुनुपर्ने छ। काम गर्ने ठाउँमा थोरै ईर्ष्या र डाहा गर्ने व्यक्तिहरूले दुःख दिन सक्छन्। आर्थिक चल अचल सम्पत्ति भने राम्रै देखिन्छ। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, बुबाआमासँगको सम्बन्ध मध्यम रहनेछ र पति पत्नी बिचमा पनि मध्यम रहनेछ। अरूको कामको लागि दबाब नगर्नुहोला, आफूले र आफ्नो काम स्वयं गर्नुहोला, अरूको आशा नगर्नुहोला, अरूको भर नपर्नुहोला। इच्छा रुचिलाई बुझ्न सकिएन भने तपाईँ भित्र आनन्द ल्याउने मनोकामना आशीर्वाद पूर्ण नहुने, भाग्य तपाईँको बाटोमा आउने अघिल्लो केही परिश्रमले केही राम्रो फल देला। तर पनि तपाईँको लागि हरेक कुराहरूमा तपाईँ अरूले प्रशंसा गर्यो, अरूले तपाईँलाई राम्रो भनौँ भन्दै मक्ख परेर कार्यहरू नगर्नुहोला, किनकि तपाईँको लागि रोमान्स, रोमान्टिक, तपाईँका खुसी, कामको दृष्टिकोण, तपाईँका जीवनमा केही न केही सर्कलबाट टाढिनुपर्ने स्थिति, उच्च संस्थाहरू या मानिसहरूको केही भेट्ने अद्भुत तपाईँको जीवनमा केही सौभाग्य गहिरो महसुस, यी विभिन्न कारणहरू हुन सक्छन्। भगवान शिवलाई पञ्चमीबाट स्नान गर्नाले तपाईँको जीवनमा सुख, शान्ति, समृद्धिहरूको फलको प्राप्ति हुन सक्छ। भाग्यका ढोकाहरू खोलिनेछन्। राधे राधे, जय माताजी, जय श्री हनुमानजी भन्दै भन्दै भोलिको दिनमा ओम नमः शिवाय, ओम हर हर महादेव, श्री दुर्गा कवच, हनुमान कवच आदि पाठ गर्नुभयो भने राम्रो प्रतिफल परिणामहरू मीन राशिलाई प्राप्ति हुनेछ। राधेश्याम भन्दै भन्दै म भोलिको लागि शुभ मङ्गलमयको कामना गर्दै बिदा चाहन्छु। सबैले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनुहोला र हामी फेरि अन्य अन्य भिडियो।